शुभकामना मन्तव्य राखिदिनुको लागि विद्यालयका निवर्तमान प्रधानाध्यापक आदरणीय हरिप्रसाद कँडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता शिव सर। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको फाइनेन्सियल सपोर्टमा कालिकाको एकमात्र नमुना माध्यमिक विद्यालय भीमोदय नमुना माध्यमिक विद्यालयद्वारा यसको क्याचमेन्ट क्षेत्रभित्र रहेका सम्पूर्ण विद्यालयका सरोकारहरूका बिचमा शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने ध्येयलाई बहस गर्न आयोजित यो कार्यक्रमका आदरणीय सभा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्य मित्र गोपालजी गुप्ताजी, यो कार्यक्रमलाई र यो विद्यालयलाई सधैँ माया गर्ने हाम्रो कालिका नगरपालिकाका नगरपिता आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यू, मञ्चमा मैले अत्यन्त श्रद्धा सम्मान गर्ने विभिन्न विधाका खास गरी मलाई पनि सिकाउने डोराउने अभिभावकहरू हुनुहुन्छ, एकमुष्ट रूपमा उहाँहरू सबैप्रति श्रद्धा सम्मान व्यक्त गर्दछु। यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न विद्यालयका आदरणीय अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, पिटिए अध्यक्षज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक साथीहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा म हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। प्रारम्भमा जुन लोगोमा, जुन ब्यानरमा यो कार्यक्रम अहिले प्रारम्भ भइरहेको छ, अत्यन्त भेगमा छ। यसले जुन उद्देश्य राखेको छ त्यसले सार्थकता प्राप्त गर्ने गरी, लक्ष्य प्राप्त गर्ने गरी उत्तरार्धसम्म भोलि पनि रहेको मैले जानकारी लिएको छु। सहभागितापूर्ण, अन्तर्क्रियात्मक, सङ्कलित अन्तर्क्रियात्मक रूपमा एउटा निष्कर्ष बनाउने गरी, एउटा सङ्कल्प बुझ्ने गरी यसले आफूलाई सफलता प्राप्त गर्न सकोस्, म शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा शैक्षिक गुणस्तर यति भेगको शब्द छ। हामी यो क्षेत्रमा वर्षौँ दशकौँ काम गरेका छौँ र पनि बोल्न भन्न जति सजिलो छ, किनभने हामी त जिम्मेवारीमा छौँ, अरूलाई उत्तर दिने ठाउँमा छौँ। त्यो उत्तर राम्रो दिने गरी, अरूले प्रश्न नगर्ने गरी हाम्रो भूमिका, हाम्रो जवाफदेहिता र व्यवस्थापन प्रशासन हामीले चलाउनुपर्छ। यो बारेमा जिम्मेवार साथीहरू वास्तवमा मलाई त कस्तो लाग्थ्यो भने निद्रा पनि लाग्दैन थियो। सायद मलाई जस्तै यहाँहरू जिम्मेवार साथीहरूलाई हुने गर्छ। र यो फोरमबाट हुने यो प्रकारको चिन्ताले यो आगामी शैक्षिक सत्रमा कालिकाले एउटा नयाँ सन्देश प्रवाह गर्न सकोस्। एकीकृत रूपमा मेयर साहबले यहाँको सामुदायिक शिक्षालाई आफ्नो कार्यकालमा धेरै राम्रो लयमा पुर्याएको गुणगान चाहिँ आफ्नो कार्यकालपछि सुन्ने गरी यहाँहरू लाग्नुहुनेछ, लागिरहनु भएको छ। म विशेष गरी कार्यपालिका प्रमुख भएका कारणले गर्दा यहाँको भूमिकाको ध्यान आकर्षण पनि गराउन चाहन्छु। वास्तवमा विद्यालयको शैक्षिक गुणस्तर बनाउने काममा जो हामी लागिरहेका छौँ, भोलिन्टियरली लागिरहेका छौँ भन्नै पर्छ। अहिले जननिर्वाचित पालिकाका वडाका साथीहरू बरु चाहिँ सामान्य भत्तामा आफ्नो चाहिँ के भने आवत जावत निर्वाह गर्नुहुन्छ, तर व्यवस्थापन समितिको अध्यक्ष, यहाँको चाहिँ सञ्चालक समितिको सदस्य, पिटिएका पदाधिकारी, इभन प्र र सहायक प्रहरूको हेर्ने हो भने सुविधा अब यो काली लाग्दो अवस्थामा छ। धेरै फोरममा हामीले भन्छौँ, यद्यपि सुविधा नपाएकै कारण गुणस्तर नबनेको भने होइन, तर पनि एउटा सम्मानित र मर्यादित रूपमा यो वर्गलाई पनि हामीले त्यहाँसम्म किन नसोच्ने भन्ने प्रसङ्ग पनि एउटा बहसको विषय हुन सक्ला।
सामुदायिक विद्यालयको सन्दर्भमा एकदमै पेचिलो छ। हुन त पछिल्लो समय हामी सबै बिउजिएका छौँ, जागृत भएका छौँ, सबै सबै समिति, सबै शिक्षकहरू हामी अलि हेपियौँ कि भन्ने हिसाबमा राष्ट्रभरि एकीकृत भएर कतिपय हाम्रै बलबुताले, हाम्रै प्रयासले लो कस्टमा नो कस्टमा भोलिन्टियरले पनि हामी विद्यालयको गुणस्तरका लागि बिहानदेखि बेलुकासम्म समर्पित छौँ। ठुलो मेहनत गर्नुभएको छ, हामीले भन्नुपर्छ। भर्खरै एसईई सकिएको छ, हामी 12को परीक्षाको सम्मुखमा छौँ। विद्यालयका साथीहरूले गरेको त्यो श्रम पसिनाको अवमूल्यन हुँदाखेरि कहिलेकाहीँ हृदयमा भक्कानो आउँछ। तालुकदार संस्थाहरूले त्यो चिजलाई, त्यो भूमिकालाई, त्यो समर्पणलाई त्यसरी नै निहालिरहेको छैन, त्यही तहमा चाहिँ सम्मान गरिरहेको छैन। रिजल्ट खालि मास्टरकै कारणले मात्र बिग्रियो भने जस्तो भएन, तलब मात्रै खान्छन्, यस्तो तरिकाको व्याख्या, यो प्रकारको अपमान, अपभाष्यता व्यापक रूपमा हामीले सुन्नुपर्ने हुन्छ। यसलाई त्यसै कारणले पनि यस्ता बहसहरू हुनु जरुरी छ। अभिभावक आफू 100% छ कि छैन, विद्यार्थी 100% भूमिकामा छ कि छैन, व्यवस्थापन समिति, प्रशासन, स्थानीय निकाय, यो सबै त सरोकारित होला नि त्यो रिजल्ट बनाउने बेलामा, अथवा रिजल्टको भागीदार त्यहाँसम्म लिनुपर्ने होला नि। तर त्यहाँसम्म पुग्दैन, विश्लेषणको तह त्यहाँसम्म पुर्याइन्न। खालि यही विद्यालयभित्र रहने हेडमास्टर शिक्षकसम्म मात्रै केन्द्रित भएर बहस हुँदा नीतिगत रूपमा भएका डिफल्टहरूका बारेमा पनि हामीले चर्चा गर्न भ्याउँदैनौँ। यी कुराहरूमा पनि हामीले जमेर छलफल गर्न सकौँ र सरोकारले त्यसलाई मनन गरोस्। औपचारिक कार्यक्रम एउटा डेमोन्स्ट्रेटिभ रूपमा मात्रै सम्पन्न नहोस्। यो पछि 2 दिनपछि हामीले फर्किसकेपछि हाम्रा कर्महरू, हाम्रा क्रियाकलापहरू, विद्यालयको गुणस्तर परिवर्तन गर्ने सन्दर्भमा हामी नयाँ योजनाहरू, किनभने शैक्षिक सत्रको सुरुवातमा छौँ, हामी क्यालेन्डर बनाउने चरणमा छौँ, वार्षिक योजना बनाउने चरणमा छौँ। त्यस मानेमा पनि यो 2 दिनको छलफलले यहाँ भएका कुराहरू ती क्यालेन्डरहरूमा, वार्षिक योजनाहरूमा प्रतिबिम्बित हुने गरी हामीलाई जुट्ने एउटा सौभाग्य मिल्नेछ, एउटा अवसरको रूपमा यो कार्यक्रम रहन सकोस्। यही शुभ भावहरू राख्दै वास्तवमा गुणस्तर एउटा मात्रै भाष्य बोलेर जान्छु, गुणस्तर चिन्तनबाटै सुरु गरौँ, व्यवहारबाट गुणस्तरको चिन्तन गरौँ, हामीबाटै त्यो कुराको सुरुवात गरौँ। जब सोच विचार र चिन्तन हामीले गुणस्तरयुक्त बनाउन सक्छौँ त्यति बेला धेरै कुराहरू जुटेर, धेरै कुराहरू वातावरण बनेर, धेरै फराकिलो भएर हामी हिँड्ने सामर्थ्य प्राप्त गर्नेछौँ। यिनै शुभ भावहरू राख्दै यो कार्यक्रम अत्यन्तै सफलीभूत हुन सकोस्। यो आमन्त्रण र यो मन्तव्यका लागि म आयोजक सम्बद्ध सबै सबै साथीहरूप्रति हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय भीम।